निकै राम्रो बनेको छ र अझै राम्रोमा पनि अझै यहाँ चाहिँ अब दह्रो प्लस यो इन्टरलक लगाएपछि दह्रो पनि हुन्छ र यहाँ
पठाउँछ, सफा छैन टोइलेट भन्छ। के गर्नु अब, यतापट्टि मैला छ, खुट्टामा मैला टेकेर आउँछ सबै यत्रो सफामा। अब फोहोर मैला गऱ्यो भने कति गन्दा देख्यो त होइन।
हो।
फोहोर भयो अनि त्यो बुढाबुढीहरूलाई जानलाई पनि अलिकति गाह्रो भइरहेको, अनि हेर्दा पनि भनेर अनि त्यो यतै हुँदै उब्रेको त्यो इन्टरलकहरू थियो नि, त्योहरू चाहिँ लगेर कतिको लाग्छ होइन, त्यो गरिदिनु, नपुगेको चाहिँ ल्याउने भनेर त्यहाँ अहिले त्यहाँ त्यसरी अब त त्यो जसरी भने किनभने अब यहाँको भयो होइन, तर अब योभन्दा अगाडिको नेतृत्व गर्ने मान्छेहरूले त्यो गलत काम गरेको हो।
अप्ठ्यारो हो। हजुर
जसले नेतृत्व गरे होइन, जसले बनाए त्यो मान्छेले गलत गरेको।
डस्टबिनमा हालिदिनु भएन भने भाइ डस्टबिन कता छ मलाई सोध्नु, म भनिदिन्छु, भित्र पनि डस्टबिन हुन्छ। त्यो टोइलेटमा चाहिँ नफाल्नुहोस्, मेरो यत्रो बिन्ती रहेछ सबैजनालाई।
है।
हजुर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यो फ्लावर ब्रिज अगाडि छु र यताबाट एसएनएस चौतारा प्रवेश गर्न सकिन्छ भने उहाँहरू फर्किँदै हुनुहुन्छ। र आज विशेष गरी यहाँ चाहिँ किन त भन्दाखेरि यहाँ देखाउँछु म तपाईँहरूलाई। यहाँ चाहिँ आरा धरान फोटो स्टुडियो अगाडि यो शौचालय जाने बाटोमा चाहिँ सार्वजनिक शौचालय जाने बाटो अगाडि चाहिँ अहिले इन्टरलक लाउने काम धमाधम भइरहेको छ र यहाँ टेक्दै हुनुहुन्छ र भाइ हुनुहुन्छ। र यो चाहिँ अब को मार्फत भनेर चाहिँ थाहा भएन। अहिले म अवश्य पनि दाईहरूसँग कुराकानी गर्ने नै छु। र यहाँ देख्न सक्नुहुन्छ अगाडि आरा धरान फोटो स्टुडियो, यहाँ पनि छानासँगै इन्टरलक लगाइदिनु भएको छ दाताले नै भने। अहिले यहाँ धमाधम यो शौचालय जाने बाटो चाहिँ एकदमै यो पानी पर्दा चाहिँ पानी जम्ने प्लस यहाँ देख्न सक्नुहुन्छ गाह्रै थियो नि त, अप्ठ्यारै थियो। अहिले यहाँ धमाधम इन्टरलक लाउने काम भइरहेको छ। र यहाँ चाहिँ को मार्फत भनेर यहाँ टेक दाईसँग कुराकानी गर्नेछु। ल नमस्कार दाई, धमाधम काम भइरहेको छ र यो आजैबाट हो नि होइन दाई?
हजुर।
आजैबाट। र यहाँ ओहो कमिलाले गोड लगाइसकेछ है राख्दा राख्दा इन्टरलक लाउँदै हुनुहुन्छ। दाइ यो चाहिँ को मार्फत कसरी त थाहा छैन होला होइन?
यो मलाई त थाहा छैन होइन, राम सरले चाहिँ नि यहाँ लगाइदिनु भन्नुभएर मात्रै हो।
हजुर। ए राम दाईले भन्नुभएको ल भनेपछि अहिले राम दाईलाई नै थाहा होला होइन?
हजुर।
हाम्रो यो शौचालय समय हो दाई?
लाउनु त त्यहीँसम्म लाउनु पर्ने। हजुर।
हजुर।
अब कतासम्म हुन्छ अब टाइलले कहाँ पुग्छ।
इन्टरलक चाहिँ यति नै छ होइन दाई? फेरि ल्याउने होला, म यता पनि जान्छु है। यो चाहिँ यहाँ लेखिएको छ नेपाल सरकार खानेपानी मन्त्रालय ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिद्वारा निर्माण गरिएको हो यो भनेर जानकारी दिएँ है। तर अब यो चाहिँ कस्तो थियो भनेर सुरुमा हामी ले अब पहिले पहिले बनाएको भिडियो हुँदै हेर्नुभयो भने पुरै थाहा हुन्छ यो शौचालय कस्तो थियो है। तर अहिले निकै राम्रो बनेको छ र अझै राम्रोमा पनि अझै यहाँ चाहिँ अब दह्रो प्लस यो इन्टरलक लगाएपछि दह्रो पनि हुन्छ र यहाँको चाहिँ पानी पर्दाखेरि सबै बगाएर लान्थ्यो क्या यहाँको ढुङ्गा गिटी बालुवा। र अब इन्टरलक बसेपछि चाहिँ धेरै नै यहाँ राम्रो हुनेछ र पानी जमेर पानी परेको बेला चाहिँ जान पनि गाह्रो हुने है। र यहाँ टेक्दै हुनुहुन्छ अहिले धमाधम काम गर्दै हुनुहुन्छ र बनिसकेपछि कस्तो हुन्छ भनेर अवश्य पनि म जानकारी दिने नै छु। यहाँ अगाडि भाइ हुनुहुन्छ, भाइसँग पनि म जानकारी लिनेछु। यस्तो छ यहाँ। यहाँ चाहिँ विशेष गरी घुम्न आउनेहरू को लागि अहिले पछिल्लो समय चाहिँ। ल नमस्कार भाइ, यहाँ के हुँदैछ
नमस्ते। खै अब यो मार्बल पसाउँदो रहेछ।
अहिले? धमाधम काम भइरहेको छ, यो बारे थाहा छ के हुँदैछ, को मार्फत?
हजुर हजुर। त्यो रामेश्वर छ नि, उसले भनेको यस्तो छ भनेर पछि गरिदिनु भनेर, ल ठिकै छ गरिदिन्छु भन्नुभएको रहेछ, ठिकै छ।
तपाईँले कुरा राख्नु भएको यो शौचालयसम्म आउने बाटो चाहिँ अलिक भएन होइन कि?
हजुर फोहोर हुन्थ्यो नि त, टन्नै फोहोर हुन्थ्यो क्या। अहिले त झन् सफा रहेछ।
हजुर,
अब यो पानी पऱ्यो भने पुरै हिलो हुन्छ नि त, माटो हुन्छ, त्यही भएर अनि यो गरेर।
यो अब अहिले त इन्टरलक लाउँदै हुनुहुन्छ, योभन्दा अगाडि चाहिँ अब तपाईँ शौचालय त सफा गरिराख्नुहुन्थ्यो होइन, के के समस्या थियो भनिदिनु न।
हजुर। अब समस्या त के थियो नि, एउटा यही समस्या थियो, अनि फोहोर हुँदै थियो टोइलेट, त्यही भएर।
सफा चाहिँ पार्नुहुन्छ, आउनुहुन्छ, फेरि बालुवा बोकेर होइन खुट्टामा धेरै फोहोर।
हजुर हिलो भएर फोहोर दिनभरि सफा गर्दा गर्दा वाक्क लागिसक्यो, त्यही भएर भनेको।
ए कुरा तपाईँले राख्नु भएको हो राम प्रसाद राईसँग?
हजुर हजुर।
कहिले राख्नु भएको थियो?
हिजो अस्ति भनेको थियो ल ठिकै छ, यो अब हिलो हिलो भइरहेछ भनेपछि उहाँहरूले पनि हेऱ्यो नि त फोहोर मैला भइरहेछ भनेर, ल ठिकै छ मार्बलहरू बसेको रहेछ, ल म गरिदिन्छु भनेर गरिरहेछ, ठिकै छ।
हो, ए मार्बलहरू पनि यो हो, तपाईँले कुरा राख्नुभएछ होइन, तपाईँको कुरा पनि सुनवाई भएर पनि काम भइरहेको छ।
उहाँले पनि धन्यवाद भन्न चाहन्छु हो। हजुर हजुर
अबको दिनमा चाहिँ तपाईँलाई अलिक सहज पनि भयो। शौचालय सफा त गर्नुहुन्छ, फेरि फोहोर भइहाल्ने है, सफा गर्दैन कि क्या हो भन्ने पनि भयो नि त होइन?
हजुर। फोहोर भइहाल्छ भन्छन्। धेरैजनाले भन्छ नि सफा गर्दैन भाइ, तिमी टिकट काटेर पैसा उठाउँछौ, सफा छैन टोइलेट भन्छ। के गर्नु अब, यतापट्टि मैला छ, खुट्टामा मैला टेकेर आउँछ सबै यत्रो सफामा। अब फोहोर मैला गऱ्यो भने कति गन्दा देख्यो त होइन।
हो, अहिले सफा छ होइन।
हजुर
अब एक दुईजना एक दुईजना आउँदै जाँदा यो बालुवा माटो लिएर भित्र अनि भरे सफा गरेर त बस्नु भएको छ, तर पनि सफा नगरेको जस्तो नै देखिन्छ है।
हजुर। लिएर आउँछ खुट्टाबाट। हजुर।
र
मेरो भन्दा यस्तो रहेछ भनेपछि टोइलेट हो नि, टोइलेट कहिले पनि नगनाओस् होइन, फोहोर नहोस्।
हो
किन टोइलेटको ठाउँमा सबैभन्दा मान्छेले टोइलेट हेर्छ नि त।
हो
टोइलेट सफा भयो भने पुरै वरिपरि सबै सफा हुन्छ, मान्छेले पनि राम्रो भन्छ। अनि टिकट काटेको ठाउँमा 500 रुपियाँ दियो भने त उसले पनि भन्छ नि, हो 5 रुपियाँ लिइरहेछ भनेपछि सफा रहेछ टोइलेट, त्यस्तो भन्दो रहेछ कि। अब यो यतापट्टि ढलान नभएर हिलो माटो सबै टेकेर फोहोर हुन्थ्यो नि त। कतिजनाले भनेको रहेछ यो सफा गरिदिनु रहेछ भनेर, तर के गर्नु, हामी छिनछिनमा सफा गर्छौँ, फोहोर मैला पनि नराम्रो लाग्छ नि त, त्यही भएर।
हो,
हस् हजुर, धेरै खुसी हुनु।
अब खुसी हुनुहुन्छ है? आफ्नो काममा धेरै अब बाधा नै भएको थियो, यो फोहोरहरू जाने, सफा त गरिराख्नुहुन्थ्यो तर पनि अहिले अबसम्म तपाईँ कति भयो योमा बस्नु भएको, कति वर्ष भयो?
हजुर। एक वर्ष भइसक्यो।
एक वर्ष।
हजुर।
र यो तपाईँ आउनुभन्दा अगाडि कस्तो थियो
ए म भन्दा कति फोहोर थियो यहाँ चाहिँ, टन्नै फोहोर थियो नि।
है? र यो अब भत्किएको थियो होइन, मर्मत गर्नुभयो, अझै पनि यो तल्लोपट्टि त उकेको नै रहेछ।
हजुर।
अब यसलाई केही गर्ने सोचहरू गर्नु भएको छ, कुरा राख्नु भएको छ यहाँ तल्लोपट्टि?
होइन, त्यसको लागि त मैले केही कुरा राख्नु भएको छैन, तर यो यतापट्टि टोइलेट छ, अब पछाडिमा किन त्यो कुरा राख्ने होइन। यही रिपेयरिङ केही भयो भने, केही समस्या पऱ्यो भने यस्तो हेर्नु, यत्रो राम्रो टोइलेटमा यो फुटेहरू नराम्रो देखिन्छ यिनीहरू भनेर अब रिपेयरिङ गर्नुपर्छ भनेर सोच रहेछ।
हो
सरहरूले पनि हेरोस् होइन, गरिदियोस् भनेपछि टोइलेट भनेपछि राम्रै हुन्छ नि त।
हो
किन अब टोइलेट सबैभन्दा मान्छेले केही नचाहे किन टोइलेट त चाहिन्छ। दिसा पेसाब आयो भने त अब फेर्नु पऱ्यो, अब मैला फोहोर नराम्रो देख्यो भने त आउँदैन नि।
हो
त्यही भएर हाम्रो चाहिँ हिनस्ता सरलाई पनि कहिले नहिनस्ता नभनोस्, नराम्रो नभनोस् सबैलाई।
है।
त्यही सोच रहेछ मेरो।
र
सबैलाई भनोस् कि मेयर साहबले यस्तो बनाइदिएको छ भने सबैभन्दा राम्रो सफा रहेछ टोइलेट बाथरुम बाटो यताउति सबै सफा रहेछ भनेर भनोस्, हामी पनि खुसी लाग्छ, मलाई पनि गर्दा खुसी लाग्छ नि त।
टोयलेट बाथरुम है है।
हजुर
र अहिले अब पछिल्लो समय निकै घुम्नेहरू पनि आउनुहुन्छ होइन, र टोयलेट पनि जानुहुन्छ, र विशेष गरी यो घुम्ने पार्क त राम्रो बन्दैछ र शौचालय पनि राम्रो हुनुपर्छ भन्ने लाग्छ होइन।
हजुर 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 हजुर
र आज बाटो बन्दैछ, एकदमै खुसीको कुरा हो।
हजुर
तर अब यसलाई हेर्दाखेरि यो शौचालयलाई पनि अब अलिअलि मर्मत गर्यो भने अझ राम्रो हुन्छ भन्ने लागेको छ उहाँलाई पनि मलाई पनि।
देखिन्छ। हजुर
तर उहाँ अब नगरको कर्मचारी हुनुहुन्छ नि है?
हजुर, कर्मचारी सरसफाइ कर्मचारी हुनुहुन्छ।
हो, सरसफाइ कर्मचारी हुनुहुन्छ। उहाँले अब कुरा त अब राख्दा हुने हो होइन, त्यसलाई पनि कुरा राख्नु होला होइन। अब हेरौँ, यो बनाउन सक्यो भने अझ राम्रो, तपाईँलाई पनि राम्रो होइन।
हजुर।
र हो,
सबैलाई नै यहाँको जति घुम्न आउनेलाई मान्छे पनि राम्रो हुन्छ होइन।
हजुर
यो यहाँ ओसोमा सबैजनाले भनिरहेछ यो भाइले राम्रो सफा गर्छ, सबैभन्दा टोइलेट सफा यहीँको म हेरिरहेको छु, अरू ठाउँमा पैसा लिन्छ तर सफा हुँदैन रहेछ भनेर धेरैजना कम्प्लेन गर्यो होइन त।
हजुर।
तर हामी पनि कहिले पनि फोहोर हुँदैन। म यहाँ जतिसम्म बसेँ भने नि कतै पनि फोहोर हुँदैन, टोइलेट पनि सफा हुन्छ, वरिपरि बाटो पनि सफा हुन्छ, कहीँ पनि फोहोर मैला हुँदैन। किन हामीले पनि सरसफाइ भनेपछि केही नहोस्, सरसफाइ राम्रो हुन्छ सबैजनाले।
र अब धेरैभन्दा धेरै घुम्न आउने हुन्छ, आउनुहुन्छ, यहाँको मात्रै होइन, टाढा टाढाको पनि आउनुहुन्छ र शौचालयमा पनि जानुहुन्छ होइन।
हजुर, यही हो मेरो विचार। कहाँ कहाँसम्म। हजुर हजुर
धेरैजना चाहिँ अब टिस्यु पेपरहरू पनि फ्यालिदिने गरेको देखेको छु कि, अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई म यो रिक्वेस्ट गरिरहेको छु भनेपछि डस्टबिन छ होइन, फोहोर मैला चाहिँ जुन केटी होस् केटा होस् या केटी होस्, जुन फोहोर मैला हुन्छ नि त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ, आफैले बुझ्नुपर्छ।
हो
यो यत्रो सफामा यो फोहोर कसरी फाल्नु भनेर डस्टबिनमा हालिदिनु भएन भने भाइ डस्टबिन कता छ मलाई सोध्नु, म भनिदिन्छु, भित्र पनि डस्टबिन हुन्छ, त्यो टोइलेटमा चाहिँ नफाल्नुहोस्, मेरो यत्रो बिन्ती रहेछ सबैजनालाई।
है, हामी पनि अब होइन यहाँ रिपोर्टिङ गर्छौँ, शौचालय जान्छौँ, जाँदा चाहिँ देखेको कुरा चाहिँ राखेको र तपाईँसँग अब कतिजनाको त भेट हुन्छ, कसले राख्यो होइन भन्ने थाहा पनि हुँदैन नि त।
हजुर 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 हजुर। अब कसैलाई बेदेखली कसरी भन्नु, अब फाल्ने मान्छेहरूले बुझ्नु पऱ्यो, यो फोहोर मैला रहेछ भनेपछि डस्टबिनमा हाल्नु पऱ्यो, बाहिर नफाल्नु पऱ्यो।
हो
बाहिर फाल्यो भने हाम्रो पनि मलाई पनि घिन लाग्छ, उहाँलाई पनि घिन लाग्छ नि त, यो के हो भनेर, किन बाहिर फाल्यो भनेर डस्टबिन छ कि छैन भनेर सोध्छ।
हो
तर डस्टबिन हामी राखेको छौँ, सरले पनि दिएको छ। तर एउटा बिन्ती सबैजना रहेछ भनेपछि मैला फोहोर भित्र नगर्नु, किन खुट्टा टेकेर धुलो जान्छ त्यसको होइन, म सफा गर्दै गर्छु होइन, तर मेन प्रब्लम त्यो फाल्ने कुराहरू छ जुन डस्टबिनमा फाल्नु, बाहिर नफाल्नु।
हो
कतिजनाले टोइलेटमा फालिदिन्छ होइन, जाम हुन्छ, हामीले गाह्रो हुन्छ, हात छिरेर निकाल्नुपर्छ, सफा गर्नुपर्छ, ब्लक भइहाल्छ, सबैजनाले नराम्रो हुन्छ नि त।
हो
सफा भयो भने यो मैलाहरू यताउति नफाल्नु, डस्टबिन फाल्नु मेरो बिन्ती रहेछ सबैजनाले हेर्नु, यति हो।
हो है।
हजुर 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 हजुर
ल धन्यवाद समयको लागि, कुराकानीको लागि है। अब तपाईँलाई पनि सहज हुँदैछ, अझ राम्रो बनाउनु होला होइन।
हजुर।
र अब कामतर्फै जान्छु। यहाँ शौचालय भइहाल्यो है, शौचालय एकदम राम्रो छ, टालीहरू लगाइएको छ है। सार्वजनिक शौचालय यस्तो यत्तिको हुनु भनेको राम्रै हो, महिला पुरुष फाल्टो फाल्टै नै छ। र यहाँ चाहिँ धमाधम अहिले बाटोको काम भइरहेको छ र बाटोमा चाहिँ इन्टरलक लाग्दैछ। र यो शौचालय कसले निर्माण गरेको भन्ने कुरा पनि मैले अघि नै वाचन गरिसकेँ। र यो विशेष गरी अहिले बाटोमा चाहिँ को मार्फत हो, कसरी भनेर चाहिँ मैले अहिले चाहिँ थाहा पाएको छुइनँ। पक्कै पनि म रामदाईसँग सोधेर त्यो बारे पनि जानकारी दिने नै छु। र जसले पनि यो लगाइदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद है। र अब म काम गर्दै हुनुहुन्छ, टेक्दैसँग थोरै काम गर्दै भए पनि जोडौँ है, उहाँ पुरानो बासिन्दा हुनुहुन्छ। ल दाइ, लगाएपछि ठोक्ने पनि हो
लगाउनै पऱ्यो नि, नभए लुज हुन्छ।
है? अहिले पछिल्लो समय यो इन्टरलक होइन दाइ, कि के हो?
हजुर हजुर
इन्टरलक एकदमै सहज पनि राम्रो पनि होइन काम गर्नमा।
हो त।
र यो त पुरानो शौचालय हो नि होइन दाइ?
पुरानो, हजुर, पुरानो भन्नाले पनि अब यो पहिलेको उसमा बनेको लटमा होइन।
हजुर, दाइ काम पनि गर्दै हुनुहुन्छ।
अहिले फेरि यहाँनिर बाटोहरू अलिकति, यहाँनिर बाटो माटो माटो थियो, अब पुरा भित्र टोइलेटतिर फोहोर जान्छ होइन।
हजुर।
त्यो भएर अलिक व्यवस्थित यो इन्टरलक लगाएर गर्न लागेको चाहिँ हो।
ए, यो शौचालयमा प्रवेश गर्दा चाहिँ होइन ढुङ्गा गिटी माटो जाने गरेको थियो, अब इन्टरलक बसेपछि जाँदैन भन्दै हुनुहुन्छ।
हजुर।
दाइ काममा हुनुहुन्छ है, दाइलाई धेरै नअल्मलाउँ। अब भने म यहाँको काम अब लगाइसकेपछि कस्तो हुन्छ, लाउँदै हुनुहुन्छ, म अवश्य पनि देखाउनेछु। र अहिले म रामदाईसँग भेटेर यहाँबारे जानकारी पनि लिनेछु। ल दर्शक महानुभाव, अहिले यहाँ टेक्दैहरू काम गर्दै हुनुहुन्छ है, यस्तो छ। र धेरैजना यहाँ घुम्न आउनेहरूलाई पनि थाहा छ होला है यो शौचालय अगाडि चाहिँ कस्तो थियो भन्ने कुरा। तर अहिले अब इन्टरलक लाउँदै हुनुहुन्छ, इन्टरलक लगाएपछि चिटिक्कको बन्दैछ। ल अहिले चाहिँ रामदाई हुनुहुन्छ। नमस्कार दाइ।
नमस्कार नमस्कार।
र अहिले विशेष गरी यो हाम्रो फ्लावर ब्रिज नजिकैको शौचालयमा बाटोमा इन्टरलकको काम भइरहेको छ र त्यहाँ टेक्दैहरू काम गरिराख्नु भएको छ। त्यो चाहिँ रामदाईलाई नै सोध्नुपर्छ, त्यो बारे चाहिँ भन्दै हुनुहुन्थ्यो। के हो दाइ, को मार्फत?
होइन, त्यो मार्फत होइन, त्यो अब हामीले नै यहाँ आज त्यो मितेरी पुलको शिलालेख राख्ने भनेर उहाँहरूलाई अर्को काम नगराएको,
हजुर।
तर त्यो काम आयो, शिलालेख आइपुगेन। नआएपछि अब त्यहाँ अस्तिदेखि गरिदिने गरिदिने भनेर हेरिरहेको, के किनभने त्यो टोइलेट त्यतिको कारणले गर्दाखेरि टोइलेट एकदम फोहोर भयो क्या, फोहोर भयो।
हो,
अनि त्यो बुढाबुढीहरूलाई जानलाई पनि अलिकति गाह्रो भइरहेको, अनि हेर्दा पनि भनेर अनि त्यो यतै हुँदै उब्रेको त्यो इन्टरलकहरू थियो नि, त्योहरू चाहिँ लगेर कति लाग्छ होइन, त्यो गरिदिनु, नपुगेको चाहिँ ल्याउने भनेर त्यहाँ अहिले त्यहाँ त्यसरी लगाएको थियो।
अप्ठ्यारो हो।
अनि बिचमा अलिकति हिँड्ने ठाउँमा चाहिँ लाउने, अरू त यसरी नै ढलाइ गरिदिने भनेर।
ए, साइडमा चाहिँ थोरै नलगाउने होइन, हिँड्ने बिच भागमा चाहिँ।
नलगाउने, हिँड्ने बिचमा भएको मात्रै त्यो लगाइदिने।
हजुर,
त्यसै गर्दा त्यसले गर्दा नि त्यो टोइलेट सफा हुन्छ क्या, त्यति गरिदिँदा।
हो, धेरै
त्यो जुरिरहेको थिएन, व्यस्त व्यस्त अस्ति नै गर्न खोजेको हो गर्न चाहिँ। अब यहाँ मिस्त्रीहरू नै अब हुँदैन है।
हो, भ्याउनुहुन्न।
अनि आज ठ्याक्कै यो मिलाउँदै पनि अब यो सबै झाँक्री त मितेरी पुल सकेर अब यो सकेर सबै माथि मौनतामा लानुपर्ने छ उहाँहरूलाई। त्यो भएर यो छिटो छिटो गर्नुपर्ने छ यताको कामहरू। पानीले रोकिरहेछ त्यहाँनिर। त्यो भएर त्यो छोटो एरिया हो, त्यति गरिदिँदाखेरि अब यहीँकै इन्टरलकहरू उब्रेकै थियो होइन।
यो दाताहरूले नै सहयोग गर्नुभएको हो होइन।
अनि त्यो अब यो उब्रेको उनी उता लगेर लगाइदिएको त्यति हो।
ल, शौचालय अगाडि होइन धेरैजना हो, त्यहाँ सफा गर्ने भाइलाई पनि एकदमै गाह्रो थियो होइन।
अब पहिला जस्तो फोहोर हुँदैन, अलिकति सफा हुन्छ। विशेष निकै गाह्रो भइरहेछ, सफा गरेको गरे गर्नुपर्ने। त्यो हिलै त हुन्छ अनि बर्खा त हिउँद चाहिँ अब सुक्खा हुन्छ र भएन, अब त्यो हिलै हुन्छ।
हो
अनि त्यो ल्याप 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 टेप्दै जान्छन् होइन, अनि भित्र फोहोर हुने, अनि त्यसले गर्दा त्यो टोइलेटमा फेरि बगाएर त्यही फोहोर उता जान्छ, उता सेप्टिक ट्याङ्क छिटो भरिने होइन, त्यो बालुवाहरू उतै बोकेर जान्छ नि त।
हो। र अब त्यो शौचालय चाहिँ खानेपानीबाट हो होइन दाइ निर्माण गरिएको, तर किन त्यति वास्ता गरेको देखिँदैन नि दाइ बनाएर होइन?
त्यो बनाइदिनु पर्छ।
अब अहिले पनि देख्न सकिन्छ बाटो त अब यहाँ बन्दैछ, लगाइदिँदै हुनुहुन्छ, राम्रो गरिदिँदै हुनुहुन्छ, तर पनि कति उक्केको छ, भत्केको छ।
त्यो यस्तो त्यो निर्माणै त्यो गलत निर्माण भइरहेछ त्यहाँ। अब त्यो माथिबाट पानी तप तप चुहिरहेछ।
हजुर, हो
अब त्यो लामो समय चाहिँ टिक्छ जस्तो लागेको छैन, किनभने त्यो अब माथि रडहरू पानीले भेटेपछि त खिया पर्छ, खिया पछि त त्यो उकेर झर्छ।
हो,
अनि त्यो भएपछि कमजोर चाहिँ छ। अब त्यो सरकारी काम त्यस्तै हो, अब हेर्ने मान्छे भएन, हेरेनन्, अब बनिसकेको छ, अब त्यसलाई भत्काउनु मिलेन। त्यो भएर त्यत्तिकै त्यो मैले सुनेको त त्यो हस्तान्तरण पनि भएको छैन अरे, कि कसो पऱ्यो।
शौचालय हो, त्यही सुनेको थियो होइन।
अनि तर अब त्यो बनिसकेको चिजलाई चलाउँदै गरौँ भनेर खै कता कता के गरेर त्यो अब चलि चाहिँ रहेछ। अब त्यो सेफ्टी ट्याङ्क अब यति सानो बनाएको छ, त्यो घरमा पनि त्योभन्दा ठुलो बनाउँछ मान्छेले, त्यति सानो बनाएको छ,
हो, अहिले पनि देख्न सकिन्छ हप्तामै होइन दाइ, हप्तै भरिन्छ
हप्तामै भरिहाल्छ। अनि यत्रो हजारौँ मान्छेहरूले होइन आउँदाखेरि अनि फेरि पानी खोलेर छोडिदिन्छन्, त्यतिकै नै भरिन्छ।
है,
कति हप्तामै भरिरहेछ अहिले त, हप्तामै भरिरहेछ, त्यस्तो छ।
हप्तामा एकचोटि होइन ट्याङ्कर आइरहेको देख्न सकिन्छ। र अहिले विशेष गरी अब शौचालय हो, यहाँ धेरैजना पर्यटकहरू आउनुहुन्छ, जानुपर्ने हुन्छ र घुम्ने ठाउँ त राम्रो छँदैछ होइन दाइ, र अर्को पाटो भनेको शौचालय पनि हो जस्तो लाग्छ।
त्यो हो नि त, यहाँ चाहिन्छ नि त। यहाँ आउने हजारौँ पर्यटकहरूलाई होइन, अब यहाँ आउँदाखेरि बस्ने ठाउँ चाहियो, बस्ने ठाउँ बनियो, अनि यसो पानी खाइन्छ, खाजा खाइन्छ, दिसा पिसा लाग्छ होइन, त्यसको लागि ढुङ्गे धारा चाहियो, पानी खानु भयो, त्यस पछाडि पानी खाएपछि पिसाब लाग्छ, दिसा लाग्छ होइन, टोइलेट चाहियो, अनि फेरि भोक लाग्छ, खाने ठाउँ चाहियो, त्यो सबै चाहिन्छ क्या सेक्सन।
हजुर, हो, बस्ने ठाउँ बनाइदिनु भएको छ। हो हजुर, ढुङ्गे धारा यहाँ तयार हुँदैछ। हजुर,
त्यहाँ त्यो तल welcome ट्रसहरू मान्छेले किन त्यहाँ त्यसो गरेको होइन, जलाधारा भन्छन्।
हो
यहाँ अब घुम्ने ठाउँ भए त आउँछ नि त मान्छे, भोक लाग्छ त्यहाँ, केही अब त्यहाँ स्थानीयहरूले त्यसो रोजगारी पाए,
हो
अनि पर्यटकलाई सहज भयो। हो त्यस्तो सबै चिज चाहिन्छ। अनि सबै चिजको व्यवस्थापन पनि गर्न सक्नु पऱ्यो होइन, बिग्रिन्छ, मेन्टेनेन्स गर्नु पऱ्यो, अनि के छ कमी होइन, त्यसलाई फाइन्ड आउट गरेर त्यसलाई फेरि थप्नु पऱ्यो पूर्वाधारहरू। अब यो बनायो सक्यो होइन नि त, अब यो कति यसलाई त मेन्टेनेन्स गर्नुपर्छ। अनि अब हाम्रो चाहिँ बनाइदियो सक्यो, अनि बनाउँदा पनि कमसल बनाउने, अनि कमसल बनाएपछि त मेन्टेनेन्स गर्नु गाह्रो हुन्छ नि त। त्यो टोइलेट चाहिँ त्यही भयो, पानी पुरै चुहिन्छ अहिले, एक वर्ष भयो होइन त्यो बनाइसकेको, एक वर्षमा पानी सबै माथिबाट तप तप झर्छ।
हो, पानी
अनि त्यो भन्दा भन्दा अब त्यो कमसल बनिएको छ।
बनाउँदाखेरि नै सामानहरू कमसल लगाइयो होइन, नत्र अब धेरै पुरानो भए त होइन त्यो चुहिनु पनि स्वाभाविकै हो।
अँ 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 नयाँ नि भर्खर बनेको संरचना अब त्यस्तो छ।
तर यो त
अनि यस्तो छ हाम्रो देशको हालत।
यहाँ आउँदा दाइ सञ्चालनमा थियो कि थिएन? यहाँ तपाईँहरू सुरुमा आउनुभयो नि, अब यहाँ त्यतिखेर सञ्चालनमै थियो?
थिएन त्यति बेला त।
थिएन नि होइन?
पछि हो, पछि एक वर्ष भयो यो सञ्चालन गरेको, एक वर्षभन्दा अलिक बढी।
चाबी अहिलेसम्म आइपुग्दा एक वर्षमा अलिक ज्यादा भयो होइन, तर पनि पानी चुइन्छ।
डेढ, एक वर्षभन्दा अलिकति बढी।
अहिले बाटो त बनाइदिँदै हुनुहुन्छ, तर अब यो पानी चुइने मर्मत गर्ने काम चाहिँ
अब त्यो अब धरान स्थानीय सरकारले नै गर्नुपर्छ नि अब त त्यो जसरी पनि, किनभने अब यहाँको भयो होइन।
हजुर।
तर अब योभन्दा अगाडिको नेतृत्व गर्ने मान्छेहरूले त्यो गलत काम गरेको हो। जसले नेतृत्व गरे होइन, जसले बनाए त्यो मान्छेले गलत गरेको।
र सकेसम्म तपाईँहरूले पनि हेरिराख्नु भएको छ होइन, बनाइ पनि दिइराख्नु भएको छ। अब नगरको काम होइन, स्थानीय सरकारको काम चाहिँ ऊबाटै हुनु पर्यो होइन दाइ?
के भयो, नचढाउन हौ माथि नचढाउँ।
ल यहाँ दाइ काम हेर्दै हुनुहुन्छ है, यहाँ ढुङ्गाधाराको काम धमाधम भइरहेको छ।
भत्क्यो क्या?
ल दाइसँग कुराकानी गरेँ, उहाँ काममा व्यस्त हुनुहुन्छ। दर्शक महानुभाव, मैले शौचालयबारे जानकारी लिएँ। ल दर्शक महानुभाव, मैले चाहिँ इन्टरलक लाउँदा लाउँदै यतिमै सकेपछि अहिले यस्तो छ है। मैले रामदाईसँग पनि कुराकानी गरेँ यो बारेमा, कसरी यो लगाइँदैछ भन्ने बारे, र अब यो लगाइसक्दा कस्तो हुन्छ भनेर म अवश्य पनि तपाईँहरूलाई जानकारी दिने नै छु भन्दै आज चाहिँ यति नै जानकारी। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।